हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। अब अहिले चाहिँ कति बजेको नि 11:25 भएको छ र मैले चाहिँ यहाँ ट्रिप पनि 00 बनाउन जानिसकेको छु। ट्रिप पनि 00 बनाएको छु र 99% 100% चार्ज गरौँ कि भनेर लागेको होइन। अब ट्रिप 00 भइसकेपछि त सहिलो हुन्छ नि। अनि यो चाहिँ मेरो इभी स्कुटर छ, यो चाहिँ आजभोलि थन्किरहेको अवस्था छ। र अनि अर्को भनेको अब यसले चाहिँ हाम्रो कति रेन्ज दिन्छ त त्यो पनि टेस्ट गरौँ कि भन्ने विचार गर्दैछु आज चाहिँ। अनि त्यो भएर म चाहिँ अहिले पनौतीतर्फ लाग्दैछु होइन। अब ड्राइभिङ मोडमा चाहिँ टेस्ट गरौँ न, अब हामी अर्को मोड नहालौँ, ड्राइभिङमै जाउँ। अनि एक दिन ड्राइभिङमा एक दिन स्पोर्टमा टेस्ट गरौँ न। आज चाहिँ ड्राइभिङ मोडमै गरौँ सबै कुरा भनेर। र भिडियो लामो हुनसक्छ र यसलाई चाहिँ मैले भिडियो लामो भए तापनि अलिकति किलोमिटर कति किलोमिटर गुडाएर चेक गर्न मिल्छ, त्यति गुडाएर 1x अथवा 2x 3x चाहिँ यसको स्पिड चेन्ज गरेर तपाईँहरूलाई देखाउनेछौँ। र अरू भन्नुपर्दाखेरिको कुरो गर्दाखेरि चाहिँ अब लगभग लगभग 1800 किलोमिटर गुड्यो मेरो गाडी चाहिँ। 1800 किलोमिटर गुड्दाको अनुभव गर्नुपर्दाखेरि चाहिँ एकदमै गजबै छ, राम्रै छ, आएकै छ, सुटेबल र फ्रेन्डली छ है, सबै राम्रो छ। मैले चाहिँ भित्र फ्लोरिङ चाहिँ गरेको छैन, यो म्याट चाहिँ हालिदिएँ होइन। कम्पनीको म्याट चाहिँ अलिकति चिप्ली हाल्ने टाइपको थियो, त्यो हाल्ने पछाडि अगाडि। र सिट कभर पनि सिलाउनु दिइरहेको छु। त्यो चाहिँ अब भोलितिर अथवा कहिले आउँछ भाइले सिलाइसकेपछि फोन गर्छु भन्छ, दिउँसभरि राख्नुपर्छ अरे। हामी त्यसको पनि भिडियो बनाउनेछौँ। अनि हाम्रो अब दाइलाई जाउँ न घुमेर पनौती, कपाल सपाल काट्नु पऱ्यो, औषधिले दाना ल्याउनु पऱ्यो।
किन के काम छ त? तपाईँले त्यो चाहिँ।
को कुरो के भन्दाखेरि हल्का एसी चलाइदिउँ, हल्का गर्मी छ होइन। एक नम्बरमा एसी चलाएर हिँड्यौँ न, अनि चिसो बनाउनु पऱ्यो नि, घामले तातेर ऊ भएको छ। र एसी चलाउँदा चाहिँ त्यति चाहिँ खाएको भनेर देखाउँछ क्या, ऊ ब्याट्री खान्छ होइन। अनि हामी चाहिँ हिजो एसीमै हिँडिरहेका थियौँ, एसीमै अनि अफरोडमा ढुङ्गामा उकालो ओह्रालोमा हिँडिरहेका थियौँ हिजो चाहिँ। अनि त्यति हिँड्दा चाहिँ हामीले राम्रै मिठै मिठै रेन्जमा आयौँ। रेन्जमा चाहिँ नो कम्प्रोमाइज होइन। अब यहाँ उन्ने भइरहेछ। ल अब बाँकी भिडियो हामी जाँदा जाँदै देखाउनेछौँ तपाईँहरूलाई होइन। 100% चार्ज गर्छु भनेको म 99%बाट बढ्दै बढ्दैन के, कस्तै 99%बाट बढ्दै बढ्दैन के, 10 मिनट राख्दा पनि बढ्दैन। लगभग लगभग फुल चार्ज चाहिँ यसमा हाम्रै 30%बाट चार्ज गऱ्यो भने चाहिँ 100% गराउनलाई चाहिँ 8 घन्टा लाग्दो रहेछ है। त्यो चाहिँ मेरो अनुभवमा 6 एम्पियर 7 एम्पियरमा चार्ज लिँदो रहेछ। यसले त्योभन्दा बेसी लिन पायो भने चाहिँ उ गर्छ होइन। यसमा अब कति एम्पियरको दरले खाइरहेछ भन्दा 22, 23 एम्पियरको दरले चाहिँ यसले चार्ज खाइरहेछ के। 342 भोल्ट चाहिँ यसले कन्ज्युम गरिरहेछ भनेर सबै देखाउँछ। अनि 1 किलोमिटर गुड्यौँ हामी चाहिँ, अनि घुम्दै अनि 1 किलोमिटर गुड्यौँ भनेपछि अब 99% चार्जमै छौँ है हामी चाहिँ। अब राम्रै रेन्ज दिन्छ, रेन्ज त्यस्तो विधि नदिने नराम्रो खालको चाहिँ यसमा छैन है। बेसी पनि सफिसियन्ट छ, पुग्छ नै होइन। अनि एउटा हातले चलाउनु चाहिँ अब यसलाई माउन्ट गर्ने, यहाँ पछाडि माउन्ट गर्ने नि एउटा चाहियो जस्तो लाग्यो है। 99% छ, 1.5 किलोमिटर हामी चाहिँ। अब नेक्स्ट अब जाँदा हामी तपाईँहरूलाई देखाउने छौँ यो बाटोको मात्र कति देखाउनु।
एसी चलाइरहेको छौँ हामीले, एसी चलाइदिए। श्रीहरिको खोला भन्नुहुन्छ, जे होस् आफ्नै गाउँ हो नि त, आफ्नै गाउँ आफ्नै ठाउँ। ल शीतल शीतल छ अहिले चाहिँ। अब यहाँ शीतल शीतल भएपछि चाहिँ एसी त्यति नचलाउने हुन्छ त होइन, चलाउने बन्द गर्ने गर्नुहुन्न अरे भन्थे। त्यो चाहिँ के हो नि, जहिले पनि मलाई स्कुटरमा चाहिँ 4% लाग्छ कि यो बाटोमा। ल लेट्स चाहिँ अब घिसिँदै जान्छु म चाहिँ। किलोमिटर गुड्यौँ होइन, 98% भयो है, 1% बराबर 2.4 किलोमिटर गुडेका छौँ एसी चलाएर। अनि अफ रोडमा के अरे गाउँघरमा भन्ने कुरो हो यो चाहिँ। अनि अर्को भनेको अब 2.5 किलोमिटर। अब हामी चाहिँ म चाहिँ अलिकति तल भाइरल रोडसम्म पुगेपछि तपाईँहरूलाई देखाउनेछु के कस्तो हुँदो रहेछ है त। ओह्रालो लाग्दैछु र त्यहाँ माथि चाहिँ मैले एउटा स्कुटर भेटेँ इभीमा चाहिँ के हुन्छ भने यो उकालो छ स्कुटरहरूमा, यो चाहिँ अलि धेरै नै उकालो छ क्या, 2-3 किलोमिटर जति उकालो छ, एकदमै ठाडो उकालो छ। र यसमा चाहिँ मोटर ताप्ने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। यो दाइ पनि त्यही गाडी इभीमा आउनुभएको होला सायद होइन। यी तानेन भनेर चाहिँ नि हामीले ओर्लेर जबरजस्ती हिँडाउने होइन कि, बरु जहाँ तान्दैन त्यो चाहिँ हामी 10 मिनट बस्थ्यौँ भने, 10-15 मिनट बस्थ्यौँ भने फेरि नर्मल त्यही पावरमा चाहिँ मजाले तान्छ कि इभीले चाहिँ। अब यहाँ त्यो बायाहरूले चाहिँ पहिलोचोटि आउनुभएको होला यस्तो उकालो, अनि होइन, अनि त्यसपछि तानेन भन्नुभयो, बालाई हिँडाइदिनु भयो, आफूलाई माथि गएपछि पनि तानेन नि त। त्यस्तो चाहिँ गर्नुहुन्न क्या हामीले चाहिँ, जहाँ तान्दैन त्यही। तर आज मेरो गाडीले रिजन लिइरहेको छैन, किन हो रिजन हुँदै भएकै छैन कि। 20को स्पिडमा माथि गएपछि रिजन हुन्थ्यो। 97% चार्जमा छौँ हामी होइन। अब यो बाटोमा चाहिँ 1% जसले रिजन हुन्छ, त्यो यसले 1% रिजन हुँदाखेरि चाहिँ हामी अलिकति माथिसम्म जान्थ्यौँ। बिग्रेको हो कि त होइन होला त पक्कै पनि, तर जे होस् हरियो लाइन रिजनै भएको छैन कि, ब्रेक हान्दा हरियो लाइन बल्थ्यो, खै रिजनिङ सिस्टम बिग्रियो कि क्या हो, त्यसो त हुनु नपर्ने। 5.4 किलोमिटर गुड्यौँ हामी, किन बिग्रियो त? एक सर्ट यहाँ रोक्नु पऱ्यो गाडी, then after उ गरेर आउनु पऱ्यो। चलाएको त केही थिएन होइन, मैले रिजन नहुने केही गरेँ कि सायद होइन, त्यो त होइन होला पक्कै पनि। 1803 किलोमिटर गुड्यो, खै के हो बुझि नसक्नु छ। गाडी पनि ओड्यो, त्यो मिटरमा ओडो नै राखिदिएको छु होइन। अब हेरौँ है त के गर्छ, रिजन हुन्छ कि हुँदैन। सिट अलि पछाडि गएको छ मेरो चाहिँ, पछाडि सुतेको जस्तो अनुभव भयो, तर रिजन छैन। के भएको यो रिजन चाहिँ हुनुपर्ने हो। 81 रिजनमा प्रब्लम आइदियो है मेरो चाहिँ ब्याट्री। ए सायद नाइस नाइस। अर्को कुरो के भन्दाखेरि पनि यो न हाम्रो रिजन चाहिँ मानौँ न मैले फुल गरेको छु नि त, 99% गरेको छु, 97% सायद त्यो पनि हुनसक्छ है। अब कति पर्सेन्टसम्म चाहिँ रिजन नहुने त्यो सिस्टम होला कि यसमा। बल्ल बल्ल सम्झेँ मैले चाहिँ, त्यो होला भएको, त्यही छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने अब 97% फुल गरेर हिँडेको छ नि त, अब रिजन गरेर त कति कति हुनु र, 98 त हुनुपर्ने हो होइन, कि त 100% भएको भए चाहिँ त्यो छुट्टै कुरो थियो। अनि त्यही भएर होला रिजन नभएको चाहिँ। ठिकै छ। अब आउँदाखेरि हामीले 90बाट तल अथवा 80बाट तल कति पर्सेन्ट, 80बाट तलमा चाहिँ रिजन हुन्छ होला सायद। अनि त्यो भएको जस्तो भए चाहिँ हामी उ गर्छौँ है त। टाटालाई टाटा गर्दै हो नि त मैले नि होइन, चाइनिज भने चाइनिजै हो के। टाटाले त नेपाल र इन्डिया बाहेक अन्त गाडी बेच्दैन होइन, नेपाल र इन्डिया बाहेक गाडी नबेचिसकेपछि ए अनि के हुन्छ के हुन्छ नि। अनि बट एउटा पार्ट्सहरू चाहिएको बेला चाहिँ उता पाइन्छ कि भन्ने आशा मात्र हो मान्छेहरूलाई चाहिँ। ल हामी चाहिँ अहिले ओडी चाहिँ नगरिदिउँ, मोड नै गरौँ। यहाँ यसको लागि चाहिँ टच स्क्रिन रहेछ। 6.1 किलोमिटर गुड्यौँ 3%मा होइन। ओह्रालो भने चाहिँ अब यहाँ अब एउटा उकालो छ हाम्रो बाटो चाहिँ। अनि यो बाटो उकालो बाटोमा चाहिँ ड्राइभिङ मोडमै तान्छ कि तान्दैन त्यो चेक गरौँ। अनि then after भनेको हामी गीत सुन्दै हिँड्छौँ होला। पानी पर्न थाल्यो नाइस मिठो पारामा, ठुलै पानी पर्छ जस्तो छ। अनि यो चाहिँ शङ्खुवेदी हो है। हामी बनेपाबाट आउँछौँ भने चाहिँ यो बाटो आउन एकदम सुटेबलै हुन्छ। पानी पऱ्यो ठुलो है, यति भए चाहिँ आनन्द होइन त गाडी पानी परे पनि। अब स्कुटर बाइक भइदिए त हामी त भिज्नुपर्ने अवस्था आउँथ्यो नि त होइन। ड्राइभिङ मोडमा यो उकालो है, ड्राइभिङ मोडमै यो उकालो पनि मजाले इजिली तानिन्छ। तर हामीलाई पहिला पहिला मैले यो फुल चार्ज गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ 1% रिजन हुन्थ्यो, त्यो 1%ले यो गाडी यो उकालो उक्लिन्थ्यो क्या। भनेपछि 97% छ, अब 96 चाहिँ 100% हुने नै भइहाल्यो होइन। अनि बाटो नै त्यस्तै त्यस्तै किसिमको छ, अलिकति अफरोडिङ टाइपकै छ होइन। अनि अब यहाँभित्र हामी यसरी बसेर चाहिँ बाफेर सिसाहरू चाहिँ बाफिन सक्छ, तर भएन है। 96 भयो है, भयो नभए त चान्स छैन, भइहाल्छ। अनि अघि सुन्दै जान्छु म चाहिँ, अलिकति पर पुगेपछि तपाईँहरूलाई अपडेट गराउने छु। ओभरअल भन्नुपर्दा ड्राइभिङ मोडमा चाहिँ हामीले झन्डै झन्डै कम्पनी क्लेम अनुसारको रेन्ज हामीले पाउन सक्छौँ होइन। चाहे 2जना 3जना 4जना बस्ने त्यति पाउँछौँ जस्तो लाग्छ है, किनभने 200 प्लसै पाउँछौँ ड्राइभिङ मोडमा चाहिँ। अब हामीले अब 96% छ होइन, 7 किलोमिटर गुड्यो भने चाहिँ अब 2 किलोमिटर त यसबाट अझ गुड्छ नि त बाटो अनुसार। अब रिजन चाहिँ हुँदैन कि, अझ रिजन हुने भइदिए त यो 90 कडा हालिदिन्थ्यो नि। त्यसो भएर यसमा रिजन यता पानी परेर रहेछ, रिजन भइदियो भने त गजबै हुन्थ्यो। Let's see है त। रिजन भइदियो भए चाहिँ कम यहाँ हामी 2% 3%मै आइदिन्थ्यो नि त। त्यो चाहिँ 100 फुल चार्ज भएपछि 90% एबभ भएपछि रिजन नहुँदो रहेछ। त्यो पनि एउटा नयाँ कुरो थाहा भयो है। झनै कम्पनीमा फोन गर्न लागेको थिएँ, आफै अनुमान गरेको पानी ठुलै पर्छ जस्तो छ होइन। अब ल अहिलेलाई चाहिँ भ्लग यहीँ स्थगित गरिदिउँ नि त है त। परिरहेको अवस्था छ र म ड्राइभिङ मोडमै गुडिरहेको छु होइन। अनि एसी पनि अन नै छ हाम्रो, एसी पनि अनै छ। अनि त्यसपछि 96% चार्ज छ भने 8.2 किलोमिटर गुडिसकेको छ क्या। अनि ड्राइभिङ मोडमा हामीले हल्का पारामा 40 30 40 50को स्पिडमा हिँड्ने हो भने, 30 40को स्पिडमा हिँड्ने हो भने चाहिँ यसले हामीले सोचे जस्तो रेन्ज पाउँदो रहेछौँ होइन। अनि भने जस्तो अब यसले कम्पनी क्लेम अनुसारको रेन्ज हामीले पाउँछौँ कि। र मैले चाहिँ यसलाई अब सम्म बाटो अफरोड उकालो डाँडा काँडा सबै गुडाइयो नि त। ओह्रालो पनि छ उकालो पनि छ होइन, कहीँ एक्सिलेटर दिनुपर्छ कहीँ दिनु पर्दैन। 95% चार्जमा आयो, 8.5 किलोमिटर गुड्ने है। अब भनेपछि ठिक हो, ठिकठाक छ सबै कुराहरू। हावाहुरी चलिरहेछ बाहिर हो एकदम। ओहो हो हो, गाडी नै उडाउँछ कि क्या गाडी उडाउने भन्दा पनि यहाँ के हुन्छ भने हाँगाबिँगाले लाग्छ कि जस्ता तस्ताले भन्ने कुरो डर हुन्छ होइन। उता उतै पर गएर म एकचोटि बस्छु, मेरो गीत पनि बज्दैन, के भएको खै केही नजाने हो कि। यत्रो दुःख गरेर हिजो डाउनलोड गरेको थिएँ गीत, यस्तो हानेछ क्या हावाले यस्तो हानेछ है यताबाट। अनि जसले गर्दा चाहिँ अप्ठ्यारो फिल भएको छ।
भनेपछि 1% बराबर 2 किलोमिटरको दरले चाहिँ हामीले कुदिरहेका छौँ अहिले होइन। अहिले अब उकालो बाटो छ नि त, उकालो ओह्रालो सम्म बाटो छ। पहाडमा चाहिँ हामीले चाहिँ त्यति रेन्ज झन्डै झन्डै पाउन खोज्दो रहेछौँ भन्ने कुरो मात्रै हो, झन्डै झन्डैको कुरो मात्रै हो। त्यो सिएलटिसी रेन्ज भनेको डब्लुटिभी रेन्ज भनेको यसको अरू अरू गाडीको भन्दा राम्रै होला सायद। त्यही नै भन्दै बाँकी भिडियो गर्दा गर्दै देखाउँदै देखाउने नै छौँ होइन। अब यसो रेन्ज रिजेन्ज भइदिएको भए त अझ हामीले स्पेसल मोडमा चाहिँ योभन्दा बेसी रेन्ज पाउँथ्यौँ होइन। त्यो 90% एबभ भए चाहिँ रिजेन नहुने होला, त्यो सिस्टम होला। र गीत पनि बज्दैन, के भएको 12 बज्यो गीत पनि बज्दैन। ल अब आज हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई हेरिदिनु होला। र योलाई चाहिँ अलिकति हामीले फास्ट गर्नुपर्ने हो सिस्टम। ओ नाइस पारामा चाहिँ पानी परिदिरहेको छ है। ओहो ओहो, हावा र पानी। एउटा सेफ ठाउँमा रोक्नुपर्छ भनेको सेफ ठाउँ कतै छैन। केही उडेर आउने हो के भन्ने जताततै त्यही नै छ। 94 equal to 10% है। ल अब बाँकी भिडियो पछि हाल्दै गरौँला है, उता उता गएपछि। अहिले चाहिँ हावाहुरीले एकदम जीर्ण अवस्था बनाइदिइसकेको छ बाटो। अहिले चाहिँ 95बाट तल आएपछि 94% भएपछि चाहिँ बल्ल रिजनिङ सुरु भयो है गाडीको चाहिँ। नभए त रिजन भएको थिएन। र यहाँ गीत पनि बजेन मेरो मोबाइलमा चाहिँ, किन हो के गरेर ल्याउँछ टिपहरूमा गीत बजेन होइन। अनि गीत नबजेर चाहिँ अलिकति मजा आइरहेको अवस्था छैन हामीलाई चाहिँ। रिजन ब्रेकिङ सिस्टम पनि 95%बाट चाहिँ तल भएपछि मात्रै रिजेन हुँदो रहेछ है। मोड उ गर्ने त त्यहीँबाट रहेछ, मैले जानिहालेँ पछि। अब let's see, काम लागिसक्यो। त्यत्रो पानी परेको थियो भर्खरै है, फेरि काम सुरु भइसक्यो। ल बाँकी भिडियो अब जाँदा चाहिँ पछि बनाउने हो। त्यो चाहिँ पारेको त्यहाँ देखिएको चाहिँ पनौती है, पनौती पनि ठुलै देखिनु, ठुलै भइसक्यो यार, टन्नै घरहरू भइसक्यो। नेक्स्टमिटीको पाराको पानी बग्छ नि त, गाडी धोको मात्र भयो नि यार। आज हिँड्नु नपाउने, हिजो धोको त्यस्तो मस मस पारेर आज यस्तो बाटोमा हिँड्नु पऱ्यो। यो टिफर कहाँ हिँडेका हुन् सबै सबै? ए कपासी झर्ने यताबाट हो नि। एकैछिनमा भयो यत्रो भिडियो खिच्दै हिँड्ने भएर होला सबैजना दङ्ग परेर हेर्दै हुनुहुन्छ क्या होइन। ल यो छ। यो चाहिँ म ठाडो बाटोभन्दा यता यो ठाउँमा आइपुगिसकेको छु होइन। स्पिकर बजेन किन हो, त्यो मोबाइलकै खराबी हो, खालि मोबाइलको मात्र ब्लुटुथ कनेक्ट भइरह्यो होइन। र 16 किलोमिटर गुडिसकेको छ, 92% चार्ज छ। अनि एभरेजमा 2 किलोमिटरको दरले चाहिँ हामी गुडिरहेको छौँ 1%मा। रेन्ज त्यस्तो स्वाट्टैवाला चाहिँ छैन, मिठो टाइपको छ। र मेरो 99% चार्जमा चाहिँ मेरो लागि गाडी कति गुडाउँछ त मेरो ठाउँमा चाहिँ भन्ने कुरो म बनाउने छु होइन। भर्खर ट्रिप भन्ने मैले बनाउन सिकेँ होइन। 16 किलोमिटर गुडिएको छ।
अनि अब बाँकी भिडियो चाहिँ अब आउँदै गर्छ, कन्टिन्यू आउँदै गर्छ आउनु चाहिँ। अब यहाँ कपाल काटौँ भने कहाँनिर गाडी रोक्ने भन्ने ठाउँ यहाँ रहेछ होइन। अनि के गर्नु त यहाँनिर? म त्यहाँ त्यसो त गाडी रोकेको ठाउँ रोक्ने के अरे। अहिले चाहिँ म भनौँ न, म चाहिँ फर्किसकेको छु होइन। अब नमुदातर्फ जाँदैछु, घाम एकदमै चर्किरहेको अवस्था छ र बनेपा जाउँ कि भनेर लागेको, एकदम धुवाँ धुलोले गर्दाखेरि मलाई इन्ट्रेस्ट लागेन, बनेपा जाने काम पनि त थिएन नि त। अनि त्यसपछि अब चाहिँ अघि हामी यही बाटो आएको थियौँ भने चाहिँ अहिले चाहिँ 90%मा छ गाडी चाहिँ होइन। 90%मा चाहिँ 18.5 किलोमिटर गुडेको छ। अब यस्तै गरी हामी माथि पुग्दाखेरि अब त उकालो उकालो सुरु हुन्छ। ओभरअल पर्फर्मेन्स, ओभरअल रेन्ज भनेको चाहिँ यही अनुसारले चाहिँ हामीले उ गर्न सक्नुपर्छ है। अब हामीले बाटोमा पाउने भनेको त्यही अनुसारको रेन्ज हुन्छ, यही रेन्ज हो। अब हामीले स्पोर्ट मोडमा गुडायो भने त्यो कम्पनी क्लेम त के त्यसको एक छेउ पनि पाउँदैनौँ होइन। 140 चाहिँ 140 किलोमिटर पाउँछ होला सायद, 100 100 140भन्दा बेसी चाहिँ हामीले एक्सपेक्टेसन गर्नुहुन्न। र अर्को भनेको अब ड्राइभिङ मोडमा मात्र चलाउँछु आज। यो 90% 100% चार्जले कति किलोमिटर गुड्छ त भनेर त्यो टेस्ट गर्दाखेरि चाहिँ होइन। अहिले चाहिँ पछाडि मैले एक बोरा दाना पनि हालिसकेको छु 40 किलोको। अनि त्यसपछि सामानहरू ट्याक्क अलिअलि बोकेर हिँड्दैछु। इजी छ जे होस्। अब बाइक साइक चाहिँ मैले चढ्न छोडिसकेँ भनौँ न। अब गाडी नै लिएर हिँडिन्छ, अब तेल सेल लाग्दैन, गुडाउनु नै परिहाल्यो। इभी किनेर घरमा छोपेर राख्यो भने चाहिँ फेरि लास्ट लास्ट हुन्छ नि, घाटा लाग्छ क्या। त्यही भएर हामीले चाहिँ सकेसम्म यसलाई चढेर लिएर हिँड्नुपर्छ होइन। अब म 2 दिन 3 दिनमा एकचोटि चलाउँथेँ क्या त्यो ऊ चाहिँ। अब भरे अब हामी 300 परिवार बनेपा आउँछौँ होला सायद। अब फेरि भोलि पनि आउनुपर्ने छ बनेपा। चार्ज चाहिँ अब म पर्सि मात्र गर्छु, किनभने गुडिरहन्छ नि त। अब गुड्नु परेको भएपछि चार्ज गर्नु परेको होइन। अहिलेसम्म मैले घरमा चाहिँ दुईचोटि चार्ज गरेँ। यसलाई त कहाँनिर पो ओभरटेक गरेको थिएँ मैले, यहाँ रहेछ। अब उकालो उकालो सुरु हुन्छ क्या। अब यहाँ चाहिँ अब 95%बाट चलाएर चाहिँ रिजेन सुरु हुँदो रहेछ। स्पिकर नबजेर बडा झ्याउ भयो क्या, के नमिले के नमिले। अब एक फेरि रिसेट गरिदिनु पऱ्यो त्यो ऊ नै सेटिङ नै। खै केही चला जस्तो त लाग्दैन थियो हिजो बेलुका। अब यहाँ पनि हेरौँ है, पछाडिको टायरले गर्दाखेरि इजी छ क्या, ड्राइभिङ मोडमै पनि तान्छ। अलिकति स्लो, अलिकति थिचिनु चाहिँ पऱ्यो हामीले होइन। अनि अर्को भनेको अब गाडी ओभरअल हेर्नु पर्दाखेरि गाडी गजबै छ। अब एक बोरा दाना पुर्याइदिएर अथवा स्कुटरमा लगिदिनु पर्ला त्यहाँ। 28 त्यस्तो छ। अब अञ्जलीले पनि तपाईँ जानु भने नि आज चाहिँ मेरो भ्लग बनाउने योजना थियो होइन। एकै दिनमा हामीले यो एकै दिनमा त हामीले यसलाई लो पार्नु त सक्दैनौँ नि चार्ज, त्यही भएर यसलाई टाइम लाग्छ। 2x 3x राखिदिन्छ यो चाहिँ। यता पानी पर्न लागेको छ। अघि यो बाटोमा पुरा पानी परिरहेको अवस्था थियो। हिजो त गाडी यार डट्टी फिल भयो नि, पानी परेर एकखेप धुलोमा हिँडिदिनुपर्छ। भित्र इन्टेरियर सफा छँदैछ, 2-4 दिनपछि घोक्नुपर्छ होला। र मैले चाहिँ हिजो पानस उसबाट चाहिँ के पनि गिफ्ट पनि पाएँ होइन। Nice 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 nice. नौबुद्ध नि त, यता नौबुद्ध छ, एकदमै पर्यटकहरू चाहिँ धेरै नै आउनुहुन्छ क्या। अब हामी बनेपा पनौतीबाट तप्सा तिनधार झर्न जानु छ होइन। हामी भने चाहिँ यही नै बाटो युज प्रयोग गर्नु होला, छोटो पनि पर्छ र ट्राफिक त्यति जाम पनि हुँदैन र सजिलो पनि छ, पिच पनि छ है। सबैजना चाहिँ यही बाटो हिँडिदिनु होला भन्न चाहन्छु। यो चाहिँ अब पिच भइसकेपछि भाइरल रोड भनेर जुन नामाकरण भइसकेको बाटो चाहिँ यो हो होइन। अर्ग्यानिक पाइन्छ जे होस् यहाँ चाहिँ। अब आलु सालु गोडमेलाहरू घुम्न आउँदाखेरि चाहिँ किन्न पनि पाइन्छ। थोरै एक्सिलेटर दिइरहेको छु तर पावर खपत आउँदो रहेछ, भएको छैन के है, त्यस्तो फिल हुन्छ यहाँ चाहिँ। एक्सिलेटर दिएको छ थोरै तर पावर चाहिँ कटअप भएको छैन। र रिजन राम्रो 40को स्पिडमा ओह्रालो झर्ने भने त राम्रो रिजन पाउँछ हामीले होइन। अनि त्यही 23 एम्पियरको दरले चाहिँ चार्ज भएको टाइपको हुन्छ। घरमा चार्ज गरेर 7 एम्पियरले 8 घन्टा लाग्छ होइन। 8 घन्टाको ठाडो ओह्रालो भने 8 घन्टा जतिको गुड्ने ठाडो ओह्रालो हो भने 8 घन्टामा चार्ज फुल हुन्छ है। त्योभन्दा चाँडो हुन्छ है यसमा चाहिँ, त्यस्तो अनुभव भइरहेको अवस्था छ। जे होस् राम्रो छ। हेरौँ अब कति के हुन्छ, समय कस्तो हुन्छ होइन। ड्राइभिङ मोडमा पनि तानिन्छ। 21 किलोमिटर 22 किलोमिटर गुड्यौँ हामी चाहिँ अहिलेसम्म होइन। 89% चार्ज छ। त्यही 200% बराबर 2% बराबर 1 किलोमिटर गुडिरहेका छौँ ओभरअल। अब यो त उकालो उकालो सुरु भयो नि त, बिहान आउँदा त ओह्रालो ओह्रालो यो बाटो, अहिले त उकालो उकालो छ। यहाँ स्पिड चेक गर्नुपर्ने। अब ड्राइभिङ मोडमा कतिसम्म जाँदो रहेछ त स्पिड? Let's see. 60 65 कति हो कति जानु त नाच्छ क्या, बाटै त्यस्तै खालको छ नि त यहाँ। फुल 100 स्पिडमै जाँदो रहेछ ड्राइभिङ मोडमा नि। हाम्रो स्कुटरको जस्तो हुँदो रहेछ, मोड वानमा यति, मोड टूमा यति, मोड थ्रीमा यति भन्ने चाहिँ हुँदो रहेछ। स्लो पावर कट खाने चाहिँ हो। नेटा नेटा अब सिट कभर हालेपछि कस्तो हुन्छ त हेरौँ न। सुन्तला बारीको बिचमा घरहरू छ त्यहाँ है, सेन्ट अल्टार भन्छ, आचार्य टोलै हो त्यो पनि, हाम्रै दाजुभाइ देवालयकै ठाउँमा हाम्रो चाहिँ। यता चाहिँ भालुखोर जाने बाटो भयो। र अस्ति मलाई टेस्ट गराउन ल्याउँदा चाहिँ यता जानुभएको छ कि अफरोड बाटो कहाँ हो कहाँ हो दाइ भन्नुहुन्थ्यो। अनि यही हो, अब उकालो उकालो सुरु हुन्छ। उकालोमा चाहिँ हामीले not more expectation है, हल्का एक्सपेक्टेसन राख्नुपर्छ। यस्तो बाटो अब यो WLBT range चाहिँ यसको यति नै हो भन्ने चाहिँ कन्फर्म गरौँ न हामीले पाउने रेन्ज।
सेट दाइलाई देखि सम्झेँ के भने त्यो भिटामिन ल्याउनु पर्थ्यो, भिटामिन चाहिँ ल्याउनु बिर्सेछ। अब उकालोमा चाहिँ अलिकति चार्ज बढेको आयो है, 88% भयो। जम्मा हामी गुड्यौँ 1 kilometre, 1% equal to 1 kilometre. अनि त्यस्तो त्यो हिसाब गर्ने होइन, हामीले हरेक चिज हिसाब गर्नु थाल्यो भने त अब यसले 260 नै दिन्छ, 140 पनि दिन्छ, त्यो हिसाब गर्ने नै होइन कि। अब के हो टोटल कति दिन्छ भनेर हिसाब गर्ने हो। हामी चाहिँ सकेसम्म यो 99% चार्जबाट कति पर्सेन्ट दिन्छ भनेर चाहिँ बनाउने छु म चाहिँ। ल अघिसम्म हिलो थिएन यहाँ, अहिले यस्तो हिलो भइदियो बाटो, पानी पऱ्यो नि त। अब हिजो भर्खर धोएको माया लाग्छ के गर्ने, पानीमा हाल्न पनि माया लाग्छ दादा, माया। चिप्लिँदैन, चिप्लिन त बिवाडी पनि चिया खानु डाँडा जानुभएको अरे, पानी परेर त्यहीँ भ्यारेर भएर बसेर आएन अरे भन्नुहुन्थ्यो होइन। अब त्यही हो, ब्रान्ड हेरेर हेर्ने हो भने नेपालमा आउने जुनसुकै ब्रान्ड हुन्छ होइन, चाइनाबाट आउने चाहिँ नेपालमा आउने चाहिँ लो क्वालिटी नै हुन्छ क्या। त्यही ब्रान्ड चाहिँ अन्त विदेशतिर जाने हो, विदेशमा पाउने हो भने चाहिँ नम्बर 1 हुन्छ होइन। जस्तो कि अब हाम्रो दाइको क्यानाडातिर जाने, चाइनाबाट जाने एक नम्बर ब्रान्ड हुन्छ है। त्यही चाइनाबाट सिधै नेपाल आउने चाहिँ थर्ड क्लास हुन्छ कि, किनभने अब बढीमा महँगोमा बेच्ने, नाफा चाहिँ मजाले खानालाई चाहिँ नि पल्केको हुन्छन् त्यस्तो डिफेक्टिभ पिसहरू ल्याएर है। त्यही भएर ब्रान्ड हेरेर मात्र हुँदैन क्या जिन्दगीमा, त्यो कस्तो क्वालिटीको हो, त्यो के हो कस्तो हो त्यो हेर्नु पऱ्यो नि त। तर बिवाइडी तपाईँहरू यदि बिवाइडी लिँदै हुनुहुन्छ भने चाहिँ यो बनेपाको ब्रान्चबाट चाहिँ लिँदै नलिनु है। अब बुकिङ एमाउन्ट पनि तपाईँहरूले फिर्ता पाउनुहुन्न, गाडी पनि तपाईँहरूले पाउनुहुन्न होइन। उल्टै अनि मेरो त 10,000 रहेछ ल, त्यहाँ मान्छेको 15-20 लाख रुपियाँ किस्ताबन्दीमा तिरिरहेको छ अरे के। त्यो होइन नि त, त्यो दाप्चाको दाईको बिवाइडी उहाँले सिइओ चाहिँ उहाँले चाहिँ भित्र्याउने हो, तर त्यो पैसा चाहिँ व्यक्तिले चलाइदिइरहेको छ कि जस्तो लागेको छ कि, कम्पनीमा हाले पनि व्यक्तिले चलाइदियो कि अथवा के गर्नु खोजेको त यार। त्यस्तो बुकिङ एमाउन्ट त खोइ खोइ दिनु नि होइन, बुकिङ नभएपछि गाडी दिनु नसकेपछि चाहिँ एउटा चाहिँ नि भन्ने मेलो हो कि। बिवाडीको न्युज आउँछ कुन दिन हेर है, मै बनाइदिन्छु न्युज। 87 charge 24 kilometre. यतिको स्पिडमा चाहिँ ठिक छ होइन। अब यहाँ एउटा ओह्रालो हो, ओन्ली वान। अब यो उकालो छ यहाँ माथि पुग्ने उकालो, 87 चार्ज छ, 87% छ भने अब त्यो 2.5 किलोमिटर छ जम्मा यो उकालो। यो उकालोमा चाहिँ मस्त 7% नै खाइदिन्छ ल, ग्यारेन्टी। ल ड्राइभिङ मोडमा नखाला, ल ड्राइभिङ मोडमा 3% खाला कि, स्पोर्ट मोड हालेर म गएँ भने चाहिँ ठ्याक्कै 7% खाइदिन्छ। तर आज म ड्राइभिङ मोडमा मात्र चलाउने योजनामा छु नि त। WLBT range नै यही हो है। हाम्रो हेपेको हो कि यो ओमोडाले हेप्या भए हेप्या भनौँ साला देखाएको हो कि हाम्रो सानो गाडीबाट। हेर मलाई ऋण डुबेर गाडी किनेर नि हुन्छ जिन्दगीमा चिलमा। यस्तै हो, हतार हुन्छ कि इभी चलाइसकेपछि हतार हुन्छ, अनि मान्छेलाई हतार गर्न मन छ। ल त्यति चाहिँ अब ओह्रालो झरेको 88% भएको छ, 1% चार्ज रिजन भएको छ फेरि। नपत्यायो भने त 88 कि 86, 88 हो। अनि सबजना हेर्दै हुनुहुन्छ हामीलाई, हामी त बबाल। अब ल हेरौँ है यो ठाडो उकालो पनि ड्राइभिङ मोडमा उक्लिन्छ उक्लिँदैन। रियर will drive भएको कारणले गर्दाखेरि हामीले स्मुथली जस्तो उकालो पनि मजाले तान्ने पाउँछौँ। फेरि 87 भइहाल्यो, रिजेन भएको थियो, फेरि रिजेन अफ भइहाल्यो। यसरी टेपर लोड बोकेर हिँडेको छ, कारवाही गर त टोलीहरू, नम्बर प्लेट पत्तो लगाएर होइन। कस्तो छ त बाटो? पछाडि ठिक छ होला है। अब यसो लङ टुर जान मिल्छ कि मिल्दैन भनेर कमेन्ट आएको थियो। फास्ट चार्जिङ सपोर्ट गर्ने ठाउँ छ भने त सपोर्ट गर्छ भने त जाँदा हुन्छ, तर मेरो यो गाडीले चाहिँ 80 किलोवाटको चाहिँ सपोर्ट गरेन, किन हो त्यो हामीले नजाने हो कि गर्नलाई अथवा के हो, त्यो चाहिँ एकचोटि फेरि अर्को ठाउँमा हामीले ट्राई गर्नुपर्ने छ। अदरवाइज यो त नभए हामीले फास्ट चार्जिङ पनि सपोर्ट गर्ने हो भने त लङ टुर पनि मजाले जान सक्छौँ, त्यो चाहिँ ग्यारेन्टी नै दिएर होइन। अनि अरू भनेको यही नै हो, लङ टुर पनि जान्छ। सिटी कार होइन नि यो, मिनी कार हो, मिनी कार हो, सिटी कार होइन। ह्याचब्याक, मिनी ह्याचब्याक भनेर आएको छ, ह्याचब्याकै भनेर आएको छ, अर्बन कार हो होइन। लङ टुर मजाले जान सकिन्छ नि। अटो वानमा जान सकिन्छ कि सकिँदैन? रेन्ज कम दिन्छ भन्ने हो, चार्जिङ स्टेसन छ, चार्ज गर्नु मिल्छ भने हामी लङ टुर मात्र होइन, ओल्ड टुरै गर्न पनि मिल्छ यार, त्यो चाहिँ ग्यारेन्टी। 30 to 35मा फुल हुन्छ। 86% भयो है, 87%मा हामी उकालो लागेको थियौँ, 86% भयो भने अलिकति तल हामी स्पोर्ट मोडमा आउँदा चाहिँ तलकै उकालोमा 1% खपत गर्थ्यो कि पहिला पहिला। अहिले चाहिँ हामी अब यो नमुद्दा रोड, बल्थली नमुद्दा भन्छ, तर यो बल्थली रोड होइन है केटा, दाप्चा नमुद्दा रोड। हामी गुगल म्यापको भरमा चाहिँ कहीँ कहीँ पनि नहिँड्नु हिँड्दा चाहिँ अब हामी उहाँ नमुद्दा रोड पुग्दैछौँ, बनेपा नमुद्दा रोड। नाइस। 25 किलोमिटर गुड्यौँ हामी चाहिँ। यही मेन भनेको यही उकालो हो नि त हामीलाई। ओभरअल भनेको यो उकालो नआउँदा हो भने त तलको हिसाब गर्ने हो भने त 1% equal to 2.2 kilometre गुडिरहेको थियौँ नि। यो उकालोले गर्दा चाहिँ 1 equal to 1.8, 1.6, 1.5 हुनसक्छ, मेबी 1.65 चाहिँ नहोला। हामीले ड्राइभिङ मोडमा मात्र छौँ आज हामी, बेला बेलामा एसी चलाएको छौँ होइन, तर यहाँ चाहिँ एसीभन्दा मिठो हावा आउँछ के झ्यालबाटै। ब्याट्री पर्सेन्ट पनि यही नै हो। अनकट भिडियो हाल्ने गरेको छु अर्ग्यानिक मैले चाहिँ। अब यो चाहिँ ड्राइभिङ मोडमा छौँ हामी चाहिँ, यस्तो जान्छौँ नि। Nice man. Driving मोडमा 100% बराबर कति किलोमिटर पायौँ त भनेर एउटा रेन्ज टेस्ट गर्छौँ होइन। ओभरअल उकालो ओह्रालो सबै हिसाब हुन्छ र यही उकालो चाहिँ हामी लगभग लगभग त्यो टेस्ट गर्ने हो। बनेपा आज भोलि 3-4 चोटि यही उकालो हिँड्नुपर्छ होइन। 4 पञ्चे 20% त यही उकालो हिँडिन्छ क्या। कति भने 2 3 3को हिसाब गरौँ होइन, 3 किलोमिटरको। अनि हेरौँ है त, 87%मा थियौँ, 85%मा आयौँ। 25.2 कतिबाट सुरु गरेर चाहिँ मैले त्यो हेर्न पाइनँ। अब मिलेछ भने त्यहाँ माथि गएर हेर्छु होला सायद होइन। 15-20 15-20को स्पिडमा हामी उकालो उक्लिरहेका छौँ होइन, जसले गर्दाखेरि पावर अलिक कम खाएको छ, तर उकालो मजाले उक्लिरहेको छ है। गीत बज्दैन, किन बज्दैन, किन बज्दैन यार गीत चाहिँ। आएमा डिस्को डान्सर भन्ने टाइपको गीत बजाउनु पर्ने। ए त्यो उयो रिसेट गरौँ भने फेरि।
गीत सुन्दै हिँड्ने भनेको यता पानी पर्न थालेछ है, तिनीहरू झर्ना चाहिँ। नाइस। थिच्यो भने चाहिँ पावर आउँछ भने होइन, कम थिचिरहेको छु मैले चाहिँ। रित्तो भएपछि चाहिँ आवाज बेसी आउँछ क्या गाडीको, गाडी होस् बाइक होस् स्कुटर होस् होइन। आरी मजाले पुगेको छ भने चाहिँ आवाज त्यति साह्रो आउँदैन। आजसम्म गाडी किनेदेखि यताबाट गएको छैन म, सहिल्यै यतिबाट पर्छु म। ल यस्तो टाढो उकालो उक्लेर आयौँ है हामी, हावा दिनु पऱ्यो। 3% त खाइसक्यो, 4% खाँदो रहेछ ड्राइभिङ मोडमा चाहिँ ल। अनि अर्कोमा चाहिँ 6देखि 7% खान्छ, 4-5% खायो भनौँ न, 5 चौको 20% त यही उसले खान्छ। त्यसले गर्दाखेरि रेन्ज हामीले कम पाए जस्तो फिल हुन्छ होइन। अनि अरू भनेको त त्यही नै छ यो उकालोले गर्दाखेरि। Let's see, अब अलिकति माथि गएपछि हामी तपाईँहरूलाई देखाउँछौँ। उकालो सक्यो भर्खरै होइन, उकालो सकिसकेपछि यो चाहिँ स्याम्पा डिपो तल देखिएको चाहिँ। अनि त्यसपछि 83% चार्जमा छौँ हामी भने अहिले 26 किलोमिटर गुड्यौँ होइन। अब यो मेन भनेको हाम्रो यहाँ खपत कति भयो, 83 भनेपछि 84, 85, 86, 87, 4% चाहिँ त्यो उकालोमा खपत भयो भनेपछि त्यहाँ चाहिँ 1% बराबर हामी 0.5 किलोमिटर गुड्यौँ भनौँ न। अब कति किलोमिटर छ भने चाहिँ त्यो ठ्याक्कै एक्ज्याक्ट 2.5 किलोमिटर होला भन्न ठान्छु होइन। अब जस्तै 2.5ले 1 किलोमिटर, 2.5% बराबर 1 किलोमिटर गुड्यौँ भनौँ न। उकालोमा चाहिँ हामीले त्यसरी चाहिँ नि आउट अफ आउट गर्नु पऱ्यो कि रेन्ज। 260%ले हामी 100 किलोमिटर गुड्छौँ, त्यस्तै उकालो हिँड्ने हो भने भन्ने कुरो बुझ्नु पऱ्यो। अनि अरू त सबै गजब नै छ। अब त अनि त्यसपछि यसो हामीले 95%मा सुरु गरे भए त अझ बेसी पनि पाउँथ्यौँ होला होइन, किनभने 5% गुडुन्जेलसम्म रिजेन सिस्टम नहुँदो रहेछ, त्यसले गर्दाखेरि अलिकति लो पनि पायौँ। र उकालो ओह्रालोले गर्दाखेरि हामीले अलिकति कम पाएको अनुभव गरिसकेपछि पनि जे होस् हिजो लगभग लगभग 100 किलोमिटर गुड्डेछ क्यारे यसमा। एक हातले नै डेन्जर चलाइदिने भइसक्यो यार म त गाडी पनि। हिजो 1%मै 100 किलोमिटर लगभग लगभग होइन, 58%मा 100 किलोमिटर गुड्डेछ क्यारे, 105 लगभग लगभग 100, 105 किलोमिटर गुड्यौँ कि भन्ने अनुमान भयो। किनभने अहिले 30 किलोमिटर हो, यो पनौती त दुईचोटि आउनु जाने गरेँ, तिनचोटि भयो आउने जाने गरेको। अनि खासमा कपाल काट्न गएको म, कपाल नकाटी आएँ। गाडी मैलो पार्न गयो जस्तो लाग्यो, मान्छे तिर धोएको आफैले पुरा आफैले धुनुपर्छ घर, गोटी गोटी के पुस्ने हो नि वाक्सले, बाहिर भित्र सबैतिर। 83%।
चाँडै हस्, ए हुन्छ हस्। ल 83% चार्ज भनिसकेपछि अब मेरो घर जाने बाटो भयो। त्यो बाटो पनि इजिली जान्छ, हामी चारजना पनि आनन्दले आउँछ होइन। पावर छ क्या गाडीमा, पावर छ, पर्फर्मेन्स बवाल छ। अब ब्याट्री साइज अलिकति बढाएर 30 किलोवाटको राखिदिएर त्यही प्राइसमा चाहिँ नि रेन्ज चाहिँ 400 किलोमिटर गुड्ने आइदियो भने बब्बालै हुन्थ्यो। उकालो छ नि त, हामी जाँदा अघि ओह्रालो ओह्रालो थियो, अब आउँदाखेरि म्याक्सिमम् उकालो छ है। अब यो चाहिँ दुइटै खालको बाटोमा चाहिँ नि के कस्तो भयो भन्ने कुरो। र मैले रिभ्यू भिडियो दिएको चाहिँ यहाँ डाँडामा भयो होइन। हस्पिटलको टोलीहरू कता हो। अनि पानी परिसकेको मौसम चाहिँ एकदम बवालै हुन्छ कि। अब यसलाई लिएर लङ टुर जानु मन छ। चार्ज गर्ने तरिका, अनि पहिलोचोटि गाडी किनिसकेपछि चाहिँ यो चार्ज कसरी गर्ने भन्ने तरिका नै थाहा नहुँदो रहेछ कि। अनि त्यो भइसकेपछि एकदमै गाह्रो फिल, एकदमै गाह्रो गाह्रो टाइप्स भयो होइन। तर मैले छोटो मिठो भ्लग बनाउनु पर्ने, छोटो मिठो। ल ल ल ल ल ल ल बाल्लाङ बाटो छ, त्यही नै हो। जे होस्, अब हामी यहाँबाट 30 किलोमिटर गुड्ने भनौँ ल, 82, 80% भनौँ न, अहिले 82% छ। अब घर पसल पुग्दा 30 किलोमिटर हुन्छ, 30 किलोमिटर 20% बराबर 30 किलोमिटर गुड्यौँ, उकालो ओह्रालो ओभरअल चाहिँ त्यो भनौँ। यसलाई मैले रेन्ज धेरै लिने हो भने चाहिँ मजाले होइन सम्म बाटोमा कुदाइदिउँ भने पनि भने जति रेन्ज पाउँछौँ। ब्याट्री सकियो अरे, अब लगभग लगभग 10% रहेछ। ल भिडियोलाई यहीँ अन्त्य गर्दै ओभरअल रेन्ज यही नै हो भन्दै हामी चाहिँ बिदा दिन्छौँ होइन। तल गएर देखाउनेछौँ। स्टेरिङ चाहिँ हातबाट छोड्नु भएन है। अब पसलमा गएपछि एकचोटि चुस। अब चाहिँ म दाप्चा आइपुगिसकेको छु, जहाँबाट भ्लग सुरु गरेर हो त्यहीँनिर। र यहाँ आइपुग्दाखेरिको क्षणमा चाहिँ यो मैले रिसेट गरिसकेपछि फेरि कनेक्ट भएको छ होइन। कहिलेकाहीँ चाहिँ त्यो गर्नुपर्छ। 81% चार्ज छ र हामी चाहिँ 13.1 किलोमिटर गुडिसकेका छौँ। भनेपछि लगभग लगभग त्यो उकालो नभइदिएको भए म्याक्सिमम् हामीले चाहिँ यसमा पाउने रहेछौँ होइन। सबै दङ पर्छन्, गोप्रो बोक्छ तेर्स्याएर हिँड्छ भनेर होइन। हामी चाहिँ पसल आइसकेका छौँ।
तू जन्नत
यहीँबाट सुरु गरेको थियौँ,
इरादा नहीं सी, यकीन मैनू ज्यादा नहीं सी।
यहीँ अन्त्य भयो।
तेरे नाल जुड़िया मैं, रब नाल जुड़ गया।
के खाँदै हो? ल 81 3 30.3 किलोमिटर है त।